अड्किन्छौ रे खासमा?
दाइहरू यता लेख्नु त, दिदीहरू पनि छ त हो। दाइहरूले त जे पनि लेख्नुहुन्छ, दिदीहरूले पनि लेख्नु त। म अड्क्या हो कि यो नानी अड्क्या?
तिमी अड्केको, तिमी अड्केको।
मैले भर्खर सोधेको छु।
सबैले थोतेको अड्किन्छ भनिरहेको छ यहाँ, नत्र कमेन्ट पढ त त्यहाँ हेरेर।
त्यसलाई कुकुरै मान्छे त कुकुरको अड्किन्छ भन्ने होला सालाहरूले, हेनाहरूले।
को के भन्छ यहाँ? अड्किने भने कि, अड्किने भने कि, सुन न, अड्किने भने कि थोते हो रे।
पुकु नक्कलीको हो भन्ने जा।
तिमीलाई त अड्किने भने कि थोते हो भनिरहेछ तिमी।
उसैको हो, उसैको नेट सोलो छ, पुकु नक्कलीको अड्क्या हो भने।
होइन, थोतेको अड्क्यो अरे क्या,
हेलो, अलिक तिखारेर आउनु।
तिम्रो अड्के।
जिन्दगीमा हाम्रो कहिले पनि अड्किन्न।
अब के खाने अब? घिउ मसला, घिउ मसला,
इक्जाम्पल खाना खाँदा घाँस अड्किन्न।
घिउ मसलाहरू हाल्छ होला नि त अन्त।
तिमीले यो क्वेसन गर्नु त भ्याउँदैन होला के अड्किन्न भनेर। खाना खाँदा घाँस अड्किन्न।
अँ,
नभन न फेरि। भनेपछि मेरो दाइहरूलाई सम्झाउनु सम्झाउनु।
डबल ट्याप ट्याप गर्नु न हौ, के साह्रो।
अनि मेरो दाइहरूले अँ भन्ने बित्तिकै सम्झियो।
अँ, त्यो अब बोलाउँदा मान्छेले अँ भन्दैन,
त्यो अँ भन्नु र अँ
कस्तो अँ भनेको चाहिँ के हो?
कसैले बोलाउँदा हजुर ए हो हो अँ भनेको र अँ फरक छैन।
कसले अँ भन्यो हौ रे ला हावा।
बिएफ चाहियो रे।
Guys, double tap, double tap गरौँ न हौ, सबै कोमामा पुगेको हो।
happy birthday बर्थडे थियो भाइ। मेरो बर्थडे मानिरहेको छु मेरो दाइहरूले त।
Thank you. बिएफ चाहियो भने थोतेलाई सम्पर्क गर्नु होला गाइजहरू।
यो लास्ट गेम है गाइस। पुकुले पनिसमेन्ट गरेको छैन अघिको।
थोतेको भ्याकेन्सी पुरै खुल्ला। जिन्दगीमा डबल ट्याप पनि गर्दैन हौ कसैले यार।
हजुर,
Thank you.
अघि पनिसमेन्ट तिमीले गरेको छैन होइन?
के चाहिँ पनिसमेन्ट हौ?
योभन्दा अगाडि तिमीलाई जितेको थिएँ कि मैले।
तिमीले 500मा कसले पनिसमेन्ट गर्छ त नि? गाइज यसो पुस गर्नु पर्छ के डबल ट्यापमा।
तिमी पनि 150को हिसाब गर्न थाल्यो है।
हे भगवान, यो सुन्नुभन्दा मेरो कान किन फाटेन भगवान, म किन मरिन?
पहिला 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 एक रुपियाँको सुन्तलाको चक्लेट तिनवटा किनिदिएर तिमी मान्ने मान्छे, यही गाउँको भाँडाकुटी खेल्ने मान्छे, तिमी 500 थियो।
तिमी मेरो गाउँको हो?
तिमी
तिमी मेरो गाउँको हो?
गाउँको हुनुपर्छ।
कहाँको
चौतारामा भेट हुन्थ्यो त। म स्कुल जाने बेलामा तिमीलाई म स्कुल नगई त्यहीँ खोजिरहन्थ्यो, तिमी आउँथ्यो, जान्थेन हामी स्कुल।
खै मैले त तिमीलाई कहिले स्कुलको क्लासमै
हजुर,
कहिले स्कुलको क्लासमै देखेन मैले त।
तिमी चौतारामै हुन्थ्यो त, कहाँ स्कुल क्लासमा देखि?
ए भनेपछि पढ्ने तिमी
तिमीलाई भाँडाकुटी तिनवटा चक्लेट के सुन्तला चक्लेट थाहा छ?
हामी नपढ्ने होइन, काला अक्षर
बिर्स्यो?
थाहा मलाई सुन्तला अक्षर भने के हो?
एक रुपियाँको सुन्तला
फेरि अड्क्यो। 1 रुपियाँ होइन, 2 रुपियाँ, 2 रुपियाँ भयो।
चक्लेटै खाएको छैन, कहाँबाट थाहा हुन्छ?
मर मरमा
अड्क्यो, नेटै अड्किरहेको छ। के भएको, के भएको?
सुन्तला कहाँबाट पाउनु सुन्तला चक्लेट?
यो मुटु धड यस्तो बेजत चाहिँ नगरौँ न हौ गाइजहरू, यस्तो डबल ट्यापको बेजत नगरौँ त तेरिका। अझ हमर पनि ठोक्दैछ मलाई। लगाऊ लगाऊ हमर लगाऊ। हाम्रोमा डबल ट्याप गर्ने मान्छे पनि छैन, गाह्रो छ। के हो रुम सर्न आँटेछौ कि क्या हो तिमी त? ठाक ठाक ठुकठुक गर्छौ त।
रुम सर्न लाग्यो होइन,
अनि
तिमीले पनिसमेन्ट गर्न लागेको, तिमीले गर्छ कि गर्दैन भन्ने कुरा हो।
अहिले कहाँ 1000 पुग्यो त हौ?
म त टोइलेट गर्दा
ए उसलाई त थाहा छ साथीहरू, उता फेरि टोइलेटमा पनि लाइभ बस्छ नि होइन, म त टोइलेट गर्दैछु भन्छ।
तिमीले मात्रै भन्छु मैले, त्यो त तिमीलाई मात्रै भन्छु, साथीहरूलाई किन सुनाउनु पर्छ लाइफ।
लाइभमा के साथी हुँदैन अरू? हिजो अस्ति तिमी टोइलेट जाँदाखेरि लाइभमा के अन्धकार पारेर लाइभ बस्दै टोइलेट गरेर तिमीले?
मेरो पनि यहाँ 956 जना साथीहरू हुनुहुन्छ, मैले कहिले टोइलेटमा म छु भनेको छु त।
अब त्यतिखेर झन् कति 1500 जना हुँदाखेरि तिमी टोइलेट बसी बसी लाइभ बसेको म
त्यो तिमी र मेरो पर्सनलमा थियो होला नि।
त्यस्तो पर्सनमा होइन, तिमी पब्लिकमै आएको थियौ क्या,
अच्छा, आजकल पब्लिकमै चल्छ।
तिमी पब्लिकमै आएको थियौ नि त।
ल घोप्ट्यामा अब तिमीले पनिसमेन्ट त गर्दैन रहेछ।
तिम्रो कि तिमीले कहाँ काम जितेको छ र पनिसमेन्ट गर्नुलाई?
नानी 140 ठुलो क्या छ 71
तिमीले आफै भनेको थियो 1000मा पनिसमेन्ट हुन्छ भनेर, 1000 ल्याउ न ल, पनिसमेन्ट गरिदिइहाल्छु नि म।
हजार पुग्न त बुढो मान्छे बन्नुपर्छ।
1000 ल्याउ न, पनिसमेन्ट गरिदिइहाल्छु नि म। तिम्रो पनिसमेन्ट फेरि होइन, तिम्रो पनिसमेन्ट पनि देख्दैछु आजभोलि, तिमी बोका बोका पनिसमेन्ट दिँदो रहेछ सबलाई।
मेरो 957 जना मेरो दाइहरू हुनुहुन्छ, छुन मान्दैन बुढाहरूले, दिदीहरूले, पाप लाग्छ होला उहाँहरूलाई।
अनि कहाँबाट पनिसमेन्ट दिन सक्छौ तिमीले मलाई?
उहाँहरूसँग गुनासो त छैन मेरो, सधैँभरि माया नै छ, तैपनि छुँदैमा केही बित्थेन होला।
सुन यहाँनिर टिकटकले के भन्दैछ, नेपाली च्याटमा थोतेले हम्मर हान्यो पुकुलाई भन्दैछ।
तपाईँको आजकल आउनु थालेको रहेछ, मेरोमा
थोतेले हम्मर हान्यो रे अझ मलाई त।
थोरै हम्मर हान्नु छोडेकै धेरै वर्ष भइसक्यो।
कहाँ
हानेपछि
थोते भने थोते हो नि, थोते भने त अब हमर होइन होइन।
तर्किन्छ।
अब थोतेले त अहिले ताल पऱ्यो भने के के लगाउँछ, डन्डा पनि बजाउँछ अहिले।
एकचोटि सर एकचोटि ट्याप ट्याप त गर्नु न हो, पाप लाग्छ हो र।
ए मेरो दिदी नकरा न मलाई, कल गर्छस् कि त्यहीँ आउनु भन्छ, यहीँ आइज बरु कुट मलाई आएर यहाँ।
सबजना ट्याप गर्नु गाइस, मिठो मिठो माया छ मेरो मुटु कलेजो फोक्सो आन्द्रा भुँडीहरूलाई, अर्का बर्खाहरूलाई।
डबल ट्याप डबल ट्याप खोइ डबल ट्याप डबल ट्याप
यो हाम्रो पुकुजीसँग लास्ट गेम हो, तपाईँहरूले सपोर्टै गर्नुहुन्न।
यार।
पुकुलाई पनि सबैले सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला।
कुन चाहिँ सपोर्ट हो
पुकु पनि एकदम राम्रो मान्छे हो, गङ्गु छेत्री भन्दा चाहिँ धेरै बलि क्या
होइन? थोतेको कविता चाहिँ को रहेछ हो?
ए सुनेर मान्छे ठिकै भयो, गजब बेइज्जती हुन्छ कि भनेको थियो। तर उहाँ पुकुजी भनेको चाहिँ गङ्गु छेत्री भन्दा एकदम राम्री मान्छे हो,
कस्तो गङ्गु छेत्री गङ्गु छेत्री भन्छ यार, बेइज्जती हो है।
राम्रो तपाईँ जस्तै हुनुहुन्थ्यो उहाँ चाहिँ।
गाइस डबल ट्याप गर्नु हो, डबल ट्याप।
तपाईँको कालो मन छ र
तँलाई गङ्गु छेत्री ए ऊ त्यस्तै हो क्या, उसले जिन्दगीमा गङ्गु छेत्री भन्दा कहाँ गतिले देख्नु त अन्त, त्यहाँ भन्दा देखेकै छैन, त्यही भएर हो क्या।
यहाँ सुन्नु न,
मेरो यहाँ मेरो दिदी गङ्गु छेत्रीसँग दाजु त बोल्न सक्दैनस् भन्दै गाली दिँदैछ मलाई।
ओ रन्डा, मैले दाजेको होइन क्या, सुन्नु न।
भन न।
धेरै बोल्दिनँ।
ठोका ठोका हमर ठोका ठोका मलाई
अनि दिउँसो टक्क टक्क भन्ने
फेरि माग्ने हमर।
अहिले दिउँसै हो।
कमसेकम गङ्गु छेत्री चाहिँ भन्थेन।
तिम्रो गङ्गु छेत्री तर्सेर आयो होला नि त एकचोटि गङ्गु छेत्री गर्नु।
अनि गङ्गु छेत्री भनेको मेरो
Thank you sister.
Best मान्छे हो।
धेरै गङ्गु छेत्री गङ्गु छेत्री नभन होइन, उसको 50% गल्ती छ भने अरूको पनि होला नि त 50% गल्ती।
यहाँ सुन्नु न,
भन
के भन्नु बाँकी छ?
भन न, भन। होइन तिमी भन्न न, तिमी बोल न।
होइन, कुरा बिचमा काटे जस्तो भयो क्या, त्यो फेरि कहाँ अड्किएको जस्तो हुन्छ नि त। सक्यो तपाईँले बोल्ने।
कुरे हजुर सक्यो।
गङ्गु छेत्री चाहिँ कस्तो हो भने
कस्तो
राम्रो, हजुर जस्तै, तपाईँ जस्तै राम्रो हो।
मलाई नै थाहा छैन हौ गङ्गु छेत्री को हो, आजसम्म चिनेकै छैन गङ्गु छेत्रीलाई।
फेस त तपाईँको भन्दा पनि राम्रै छ।
सोचेकै चिन्छु।
फेस भन्दा यहाँ नानी अड्किन्छ, साह्रो कुकुर लागेको छ। हेलो
कार्तिक लागेछ पुग्नु।
हेलो, कार्तिकै लागेको छ कि
तिमीलाई चाहिँ पनौती लागेको छ। कस्तो होला कि
अड्केको अड्के देख्छु त, अनि के भने त नि।
कार्तिक लाग्नु बाँकी छ हो।
एनिवे,
होइन म यसो गरेको पो त तिमीले के गर्छौ भनेर म नचलिकन बसेको हो क्या।
नचलिकन बस्दा अड्किन्छ त कार्तिक लागे जस्तो।
थोतेले गङ्गु छेत्री मात्रै हेर्छ नि त। यहाँ हेर ल, म स्ट्याचु बनिदिन्छु ल, हेर हेर है, म स्ट्याचु बनिदिन्छु ल, नहल्लिकन।
तिम्रो आँखा चिमचिम गरेर देख्दैन हामी।
पुकु के भएर अड्केको भन्छ त मलाई त है।
कार्तिक लाग्यो, मलाई त थाहा हुन्छ नि के लाग्दा अड्किन्छ भन्ने कुरा त।
है कार्तिक लाग्दा अड्किन्छ, मङ्सिर लाग्दा बे हुन्छ, तिमीलाई सबै थाहा हुँदो रहेछ।
नानी लेजेन्ड हो क्या म।
लिभिङ भनेको चाहिँ के रहेछ हौ, अलिकति अङ्ग्रेजी आउँदैन कि त्यही भएर।
एनिवे, के भन्दै थियो, हाम्रो कहाँ कुरा थियो, सक्यो है फेरि।
अङ्ग्रेजी आउँदैन क्या, लेजेन्ड भनेको के हो?
एनिवे, के छ छोडिदिनु। 1100 पुगेर चाहिँ पनिसमेन्ट गर्नुहोस्।
ओए भन न तिम्रो उर्वश गर्नु, उर्वश गर्नु कि तिमीलाई I love you भन्नु, कि तिमीलाई I love you, तिमीलाई प्रपोज गर्नु भने भन, अहिले गरिदिन्छु मैले फेरि।
गरेर हानिदिउँ कि त्यसै।
अहिले यस्तो दियो भने उल्टो सुल्टो एकै तालीमा भेट लाउने फेरि।
तिमीलाई चाहिँ किन के पनिसमेन्ट रे, के रे प्रपोज किन गर्नु?
अनि तिमी जसलाई पनि त्यस्तै पर्मिसन दिइरहेको हुन्छ त, मलाई प्रपोज गर, मलाई प्रपोज गर भनेर।
मैले कहिले भनेन।
तिम्रो लाइफ मैले हेर्दिनँ र।
मेरो लागि प्रपोज गर भनेर कसैले भनेको छैन।
उफ, तिमीलाई चुप्पा देऊ रे।
मलाई चाहिएकै छैन। को
त्यही भन्दैछु त नि।
तिमीले मैले पर्सनमा सोध्दैछु, दाइहरूको कुरा छोडिदिनुहोस्।
भन नि त तिम्रो पनिसमेन्ट यार।
तिम्रो भैँसीले राँगो त मेरो घरमा आउँथ्यो पहिला, अहिले प्रपोज हाल्दै तिमी मेरै घरमा आउँदैछौ।
के गर्छौ त अब? तिम्रो भैँसीले खाने चारो हाम्रोतिर
रन्डा सुन्दै सुन्दैन तिमी।
भन।
पहिला तिमी भैँसीले राँगो खोज्दा पनि हेर्न भैँसीले राँगो खोजेछ नि भन्छ। आजकल तिमी मलाई प्रपोज हान्न आउँछु भन्छ।
ए बाबा, पनिसमेन्ट भनेको तिमीलाई रियलमा त कसले प्रपोज गर्छ तिमी अर्काको बुढालाई यार? थै।
तिमीलाई मैले दुईटा डाइलग भन्दा पनि तिमीले बुझेन।
अब तिमीले भैँसीलाई राँगो हालो भन्छौ होइन, भेनाले भैँसी खोजो भन्छ, भेनाले कसरी भैँसी खोज्छ अब?
अनि त्यो दुईटामा के बुझ्यो तिमीले म के हो भनेर?
तिमी रन्डा।
म भैँसीलाई राँगो हाल्ने मान्छे हो।
कति हो भैँसीलाई राँगो हालेको कति रुपियाँ लिन्छौ?
पैसै दिन्न गाउँमा।
त्यसो भए तिम्रो राँगो फ्रीमै कुदाउँदो रहेछ है तिमीले त।
जसलाई अब जब बाली बस्छ 200 रुपियाँ दिन्छु भन्छ, बाली बसे पनि भएन नि अर्कै ठाउँमा लगाउँछु भन्छ। यस्तो चाहिँ चलिरहेको छ।
भनेपछि तिम्रो राँगो त गाउँभरि फ्रीमा बाँड्दो रहेछ नि त तिमीले होइन?
मेरो राँगो अहिलेसम्म चलेको छैन। यो दसैँमा माछा खुवाउने प्लान छ।
खुवाइदेऊ।
मेरो राँगोलाई माछा खुवाएपछि चल्छ। त्यो गाउँ गाउँको राँगोलाई थाहा छ भने
राँगो
तपाईँको गाउँको राँगो चलेन भने पनि माछा खुवाउँदा चल्छ भन्ने थाहा छ।
तिम्रो
बाबाहरूलाई सोध्नुहोस्। हामी त राँडा भएर पुकु
तिम्रो
पुकुली ए यो त अड्किने मान्ने रहेछ त।